सोच्नै पर्दैन पुष्कर, पहिला कागजपत्र त्यसपछि पैसा।
चिनजान भएर के गर्नु, सानो पैसामा झगडा पर्छ, कागजपत्र त राख्नै पर्छ नि बाबु।
अब कागजपत्रै राख्नको लागि त मभन्दा माथि घरमुली बुवा आमा हुनुहुन्छ। अब बुवा आमाले कागजपत्र दिन मान्नुहुन्न। अब फेरि कागजपत्र राखेर चाहिँ म जान्न पनि होला। अब विश्वास लाग्छ भने मुखले बोलेको भरमै दिनु होला, अब होइन भने म के भनौँ त खै।
बुढी, यो पुष्कर हामीसँग पैसा लिन आएको होइन रहेछ। जाउ त मिठो चिया बनाऊ, एक कप चिया खाएर जान्छ। कागजपत्र नभइकन पैसा त कसरी दिने हो?
अब पहिला पनि धेरैलाई दियौँ पैसा हामीले, उठाउने बेलामा तिमीहरूसँग केही प्रमाण छ, केही कागज छन् भन्छन्। तपाईँलाई पनि प्रमाण बिना कागज बिना त नदिउँ होला बाबु पैसा।
भाउजू, अरू र ममा फरक छ नि। ममाथि विश्वास छैन तपाईँहरूलाई? हेर्नुहोस्, विश्वास गर्नुहोस् ममाथि। तपाईँहरूको पैसामा एक पैसा पनि खाँदिनँ। म विदेश गएर कमाउन साथ सबभन्दा पहिला तपाईँहरूकै ऋण तिर्छु। यो मेरो वचन भयो। अब त विश्वास गर्नुहोस्।
हेर पुष्कर, तैँले भनेको कुरा सुन्दा रमाइलो लागे पनि यो बिना प्रमाण पैसा चाहिँ नदिउँ होला। बरु एक कप चिया खाएर जान्छस् त।
कस्तो कुरा गर्नुभएको दाइ? आफूले कत्रो तनाव भइरहेको छ, तपाईँ भने चिया खाएर जान्छस् त भन्नुहुन्छ। बरु पैसा दिन्न भने दिन्न भन्नुहोस् न। यसरी चिया खाएर जान्छस् भने के होच्याउनु भएको? तनाव भइरहेको बेलामा झन् नानाथरी भन्नुहुन्छ। हेर्नुहोस् दाइ, म पनि छोरो मान्छे हो। एक न एक दिन त मैले पनि त कमाउला नि। बरु मैले कमाएको बेलामा तपाईँलाई पनि हेरौँला। म बिना कागज तपाईँलाई जति चाहिन्छ त्यति पैसा चलाउन दिन्छु। कम्तीमा अहिले त मलाई पत्याउनुहोस्, मलाई विश्वास गर्नुहोस्। हेर्नुहोस् दाइ, मान्छेलाई मान्छे चाहिने भनेको यसरी मर्दा पर्दा त हो। अहिले मलाई अप्ठ्यारो परेको छ, त्यसैले मैले तपाईँहरूमाझ हारगुहार गर्न आएको छु। अप्ठ्यारो नपरिकन त म पनि आउँदिनँ नि। अब एउटै गाउँठाउँ एउटै छरछिमेकमा बसेका छौँ, अब भोलि म पनि त चाहिन्छ होला नि तपाईँहरूलाई।
हेर्नुहोस् बाबु, पैसाको मुख रातो हुन्छ रातो, कागज बिना प्रमाण बिना पैसा दिँदैन। म चाहिँ गएँ।
अब देखिहालिस् तेरो भाउजूको कुरा, सुनिहालिस् होला। बिना प्रमाण पैसा हुँदैन भन्छ। घरको लक्ष्मीले नमानेपछि मैले कसरी गर्ने त?
ल दाइ, अब दिनुहुन्न भने म के गर्नु त?
होइन, मेरो बुढीको टाउकोमा साँच्चीकै जुम्रा परे हो कि बेरोजगारी भएको हो?
होइन, यो बुढाहरूको जातले चाहिँ बुढीहरू एकछिन बसेको नि देख्न नसक्ने है।
टाउकोमा जुम्रा परेको छ नि, नत्र किन हेर्न लाउनुहुन्थ्यो र?
हुन त हो, छोरी मान्छेले फुर्सद पायो भने कालो भैँसीलाई नि कालो मेहेन्दी लाएर बस्छन् रे। मार मार जुम्रा मारेर बस।
ल, अब जुम्रै मार्ने त हो नि दाइ। अब यहाँ भएका जति सबै विदेशमा गए, अब यहाँ भएकाले जुम्रा नमारेर के मार्ने त पुतली गढ मिलाएर? अरू केही छैन मार्नलाई।
अब तपाईँहरू पनि विदेश गएदेखि अलिअलि पैसा कमाइ हुन्थ्यो नि। तपाईँहरू हुँदा हुँदै हामी केटी मान्छे विदेश जान मिलेन क्यारे, जान मिले पनि पठाउनुहुन्न।
त्यत्रो त्यत्रो ऋण काटेर आँगन पोलेर झ्याइँ झ्याइँ बाजा बजाएर ल्याएको श्रीमतीलाई छोडेर कहीँ विदेश जान्छु होला त म?
ठिक दाइ ठिक, विदेशबाट फर्किँदा न श्रीमती न धन, धुरु धुरु रुन्छ मन पुतली गढ मिलाएर।
श्रीमती हिँड्छन् भनेर धनै नकमाई बस्नुहुन्छ त तपाईँहरू, श्रीमती त पाल्नु पर्ला।
वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले चाहिँ पहिले खान्छ नि उहाँहरूलाई। को हिँड्छ र, घर धानेर बसेका नि छन् नि।
अब तिमीहरूले भनेको नि राम्रै हो, सधैँभरि श्रीमानले मात्रै श्रीमती पाल्नुपर्छ भन्ने नि छैन, कहिले कहिले त श्रीमतीले नि श्रीमान पाल्दा नि हुन्छ।
ठिक दाइ ठिक, कहिलेकाहीँ त श्रीमतीको कमाइ खान पाए पनि साह्रै रमाइलो हुन्थ्यो होला पुतली कट मिलाएर।
जस्तो श्रीमान बोले पनि श्रीमतीलाई चाहिँ खसालेरै बोल्नुपर्ने है। ल म चाहिँ लागेँ।
देखिस् पुतली, आफ्नो कमाइ भएन भने घरको श्रीमतीले सम्म हेर्छ।
किन र दाइ, तपाईँलाई हेला गर्नु भएको छ र भाउजूले पुतली कट मिलाएर?
के मैले हेला गर्ने बाबु, उहाँले भने चाहिँ जे पनि मान्नुपर्छ, मैले भने चाहिँ केही मान्ने होइन।
ओइ पुतली, भए पनि नहुने नभए पनि नहुने भन्ने चिजले के हुन्छ थाहा छ?
ए किन थाहा नहुने दाइ?
प्रगति गर्न सकिएन, अब ऋणपान खोजेर बाटो लाग्नु पर्ला जस्तो छ।
कसले पो प्रगति गरेछ र, हामी पनि त्यस्तै त हौँ नि।
आँखाउँदो फुलु पड्या भनौँ भनेपछि देख्दैछु म, नाइ भनेपछि क्या देख्दैछु म? जानुपर्ने पुरै हो, यस्तो बिजोग क्या हेर्नु, अब पुरै जानु पर्यो। हे भगवान्, फेरि अर्को बिजोग आइलाग्यो। क्या न उभाबाट हप्त्याउने हौ, यहीबाट जानु क्या यहीबाट?
र म यता जानुपर्ने, किन यता जानु हो र?
बुझ्दै हौ, यहीबाट गए क्या थाहा पाउने हौ, यहीबाट गए पो थाहा पाउने हौ त। यसी जाऊ यसी।
मलाई यो बाटो गएर के थाहा पाउनु छ र, म यही बाटो जान्छु, छोड्नु।
अब तम्रा पैको चट्टीकोलाई हेर्ने भए यसी जाऊ, नत्र यहीबाटै जाऊ। क्या न टुलु टुलु पऱ्यो हेरेछौ, गएर दारुवा ठुलाले रन्काउने भए जाऊ टिकाउँदो।
जे गरे पनि उमेरमै गर्नुपर्छ।
कस्तो उमेर, के को उमेर, छरछिमेक छैन? धन्न यही बाटो आएछु, कि त मेरो आँखै नहुनु पर्थ्यो।
यसले के भनेर गइ?
को नि त, मैले नि बुझिनँ।
हामी जोइका अगाडि अघि छोटी त गफरी नबस्ने, अझ केही बुझेन भन्ने?
होइन ओइ, के भनिस् तैँले मेरो बुढीलाई?
केही भनिन, तमी दुईजना कुरारी बसेका छेउ, त्यही देखाइदिएँ मैले।
त्यसले गलत बुझी, जाउ त सम्झाउ।
अब ससुरालीले दाइजोमा दिएको त्यत्रो खाड छ, रिसाउने बेला यस्तो झाडीतिर आएर रिसाउनु परेको छ पुतली कट मिलाएर। अब नराम्री स्वास्नी ल्याउँ भने साथीभाइहरूको अगाडि मुख देखाउनै लाज, अब राम्री स्वास्नी ल्याउँ भने अब उनीहरूको इच्छा आकाङ्क्षा पुरा गर्न गाह्रो छ, अब साथीभाइहरूको अगाडि आफ्नै मुख देखाउन लाज भने पुतली कट मिलाएर।
के चाहिँ इच्छा पुरा गरिदिनु भएको छ र यत्रो सान देखाएर बस्नुभएको?
अब सान भनेकै तिम्रो अगाडि देखाउने त हो नि, अरू कसैले गर्दैनन्। झन् आजभोलि त तिमीले पनि गर्न छोड्यौ पुतली कट मिलाएर। गरिबको माया धन सम्पत्तिले गर्दा पर्ने भयो छाया पुतली कट मिलाएर।
धन सम्पत्ति खोजेको होइन, समय त दिन सक्नुहुन्न?
ठिक छ ठिक छ, आजलाई साँझ पर्यो, अब उठेर जाउँ पुतली कट मिलाएर। हिँड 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 जाउँ।
के सोचिरहनु भएको बुढो?
के सोच्नु नि, बिहे गरेको यत्रो वर्ष भयो, तिमीलाई सुख दिन पनि सकिएन।
किन सोचिरहनु पर्यो त? तपाईँले सुख दिनु भएको छैन भनेर मैले कहिले भनेकी छैन त।
भए पनि त कति सुख दिन्छु भनेर ल्याएको, तिम्रा पनि कति रहर थियो होला, आकाङ्क्षाहरू होला, मैले पुरा गर्न सकिनँ भनेर नि।
अहिले पो हामी गरिब छौँ त, हामी पनि कुनै दिन त धनी भइएला नि।
मैले त आशै मारिसकेँ बुढी, अब हामी धनी भइएला भनेर। केही गर्न सकेको छैन, केही गर्ने आँट पनि छैन।
सास छौन्जेल आस मार्नु हुँदैन भन्छन्, हामी पनि कुनै दिन धनी भइएला नि बुढा, आस चाहिँ मार्नु हुँदैन है। अब यस्तो साँझमा पानी लिन जानुपर्ने भयो म एक्लै।
हिँड्नु न जाउँ बुढा।
आफ्नै गाउँको धारो पँधेरो हो, सधैँ पानी भरिरहने ठाउँ, कसले खान्छ तिमीलाई? जाउ न एक्लै।
बुढीले भने त एउटा काम पनि नमान्ने है तपाईँ।
पैसा आउने काम भए पो मान्नु, फेरि काम के मान्नु?
पैसा त्यसै कमाइन्छ, यो चलाउनु पर्छ। यो
पैसा कमाउने आइडिया हजुरहरूसँग छ भने दिनु न, हामी त गरिबमै मर्ने भयौँ।
पैसा कमाउने आइडिया भए पनि धनीहरूलाई दिने होला नि, हामी जस्तो गरिबलाई के दिनुहुन्थ्यो र?
सानो मुखले ठुलो कुरो गर्नुहुन्न के, पहिलो हाम्रो कुरा सुन्ने।
एक जोडी छुटाउनु पर्यो, पैसा जति भए पनि दिन्छु।
अह, म त छुटिन्न, मलाई कति माया गर्छ मेरो बुढीले। पैसा नभए नहोस्, बरु म गरिबै ठिक छु।
ए दाइ, धेरै कमेडी नगर है, खुर्क भनेको मान।
त्यही त, बढी कलाकार बन्न नखोज है, हामीले अर्कै जोडीको कुरा गरेको।
बिचरा कति माया गरेका होलान्, कसको जोडी छुटाउनु पर्यो र फेरि?
छोरी मान्छे बोलेपछि काम हुँदैन भन्छन्, नबोले भए हुन्थ्यो।
कन्या केटी होइन, बिहे भइसक्यो, छोरी मान्छे होइन, बुहारी हो बुहारी।
अब फेरि कमेडी गर्यौ होइन बुढा?
यिनीहरूलाई पैसाको खाँचो छैन जस्तो छ, हाम्रो काम गर्दैन यिनीहरूले।
पैसाको खाँचो त हजुर त्यो पैसा छाप्ने मिसिनलाई मात्रै छैन होला, मलाई त किन खाँचो नहुनु?
ए पैसाको खाँचो छ, चिन्ता नगर, हाम्रो काम हुनु पर्यो। पैसा त कि सेवामा कि खल्तीमा, ढुक्क भए हुन्छ।
हाम्रो काम भएन भने यी सेवामा हालेको पैसा खल्तीबाट फिर्ता लिन्छु नि। पैसा ई सेवा र खल्तीमा, काम गरौँला नि गल्तीमा।
ए कता हिँड्ने तिमी? यहाँ कमाइ हुने भइसक्यो, पानी भने भोलि पिउला, हिँड भित्र।
परिसक्यो ल, गर्न पर्ने सब पुतली कट मिलाएर।
किन गर्नु पर्यो त ल, भोलि भेटे नि हुन्थ्यो नि।
संसारमा मलाई सबै चिजको विश्वास लाग्छ, तर यो भोलि र गोली भन्ने चिजको चाहिँ विश्वासै लाग्दैन कि पुतली कट मिलाएर। त्यही भएर त आजै भेटिया हो नि। अब भोलि भने तिमी फ्याट्टै अन्त पहिला जाउली, अब गोली भने आजै पड्केला।
अहिले चाहिँ जानुस् के, अरूले देख्छन्।
कस्तो कुरा नबुझ्या, देख्छन् होइन बाटो छेक्छन् के पुतली कट मिलाएर।
के भएको छ हाम्रो गाउँलाई? साँझ बिहान जहाँ पनि थुतुनो मात्रै जोडेको देख्छु त।
अब यिनीहरू पनि यी सेवाकै पड्केहरू हुन्, यिनीहरूलाई नि कुरा चलाउनु पर्यो।
ठिक भन्नुभयो, यिनीसँग नाता र ई सेवामा खाता मेरो पनि छ पुतली कट मिलाएर।
सबको जोडी छुटाउँ भन्छु, जुका टाँस्या जसरी टाँस्या छ नि त।
अब स्वास्नी मैले ल्याएको, उसले आएर किन सम्झाउनु पर्ने हो?
अनि सम्झाएर राम्रै भयो त, के अब नसुध्रिने तपाईँ?
त्यसका छेउमा जे पनि भन्छु नि म, कहाँ बिग्रिया छु र म अब सुध्रिनलाई?
होइन, हजुरको कस्तो दुईटा जिब्रो हो, तिमीहरूले भनेको मान्छु भन्ने अनि अहिले आएर यस्तो कुरा गर्ने।
अँ, मेरो दुइटै जिब्रो हो, तेरो एउटा जिब्रो होला नि, थुत्तिन्छु अनि थाहा पाउँछस्। आशीर्वाद देऊ न भने के ल्याङ गरेर।
के पारा हो तेरो?
अब यिनीहरूसँग कुरो मिल्दैन मेरो, अब घर सल्लाह गर्दैमा फुर्सदै छैन, पारा यही हो मेरो।
मान्छेलाई एउटा बुढी पार्नु गाह्रो छ, कि तिनवटा ल्याउँछ।
हो यो कुरा चाहिँ नभन्नु, अरू जे भने नि हुन्छ।
आफ्नै मुख टाल्न त गाह्रो छ, मान्छे थप्पा थप्पै।
अब गाग्री त राखी पानी लिन चाहिँ को जाने होला त दाइ? तपाईँ जाने होला कि म जाने होला?
तँ जान तेरो बुढीले गाडी राखेपछि
अब मै जाने त हो नि पानी लिन, अब तिम्रो त बुढी हुन नि पर्यो नि।
मेरो माइती आउँदा त तिनलाई जहिले पनि दिक्क लाग्ने, तिनका मान्छे आउँदा चाहिँ पाल्नु पर्ने।
भने बुहारी मलाई नि गाली गरेर बसिरहेको छु, के हो?
गाली मात्रै गर्ने होइन, मुखै अगाडि भन्छु। तपाईँलाई पनि भाइ बुहारीको घर आउन लाज लाग्दैन?
जेठी भयो भने थुत्नु चाहिँ ठिक छैन के तिम्रो? बरु माइली र कान्छी ठिक छन्।
जो जो ठिक छ त्यतैतिर गए हुन्छ त, किन पऱ्यो त यही जेठी बुहारीकोमा।
परे बेला गधालाई पनि बाउ बनाउनु पर्छ भन्छन्, बुहारीको वचनै सहनै पर्यो नि।
मेरो घरमा त यस्तै हो, मेरो वचन सहन सक्ने मान्छे बस्नु, नसक्ने मान्छे जानु।
ए हरि, अब तैँले दुःख पाउने भइस् घरिघरि। होइन, त्यो रोशनीकी बुढी त यतै पो आउँदैछ, अब 1000 त माग्ने होला नि, कहाँबाट ल्याएर दिने हो? ओहो रजनी भाउजू, टाढै पुगेर कस्तो यही बेला फेरि हाँस्यो आयो के मलाई।
धेरै बाठो हुने होइन, कति दिन भागेर हिँड्छौ? खुरुक्क दिने 1000 रुपियाँ दिनु पर्दैन?
अब देवरलाई तत्तर ममा चाहिँ नगर के, दिइहाल्छु नि, तिम्रो खाएर भागेरै हिँड्छु र।
श्रीमतीहरू धेरै लिएर आउनुभयो त्यो तपाईँको समस्या भयो, तर अर्काको पैसा खाएर यसरी भाग्नु त भएन नि। तपाईँलाई जस्तो समस्या हामीलाई पनि पर्छ नि, बुझ्नु पर्दैन?
अब छर छिमेकमा बसेपछि यसो सभ्यता के हो भन्ने कुरो चाहिँ सिकाए भाउजू, सिक। अब यसरी बाटोघाटोमा भेटेर पैसा चाहिँ माग्नु हुँदैन के, तिम्रो पैसा तिरिहाल्छु नि। आफू यहाँ पानी लिन आएको, उता तरकारी बसालेको छु, हतार भइसक्यो, डढिसक्यो होला के।
गिर्न पनि कति सक्नुहुन्छ हो? सक्दिनँ भने सक्दिनँ भन्नु न, तिर्न माया मारिदिउँला।
अब 20 लाख जति फिक्स डिपोजिटमा थियो, 1000 रुपियाँलाई ठुलो कुरो गर्थ्यौ। अब तिम्रो पैसा नतिरिकन कहाँ छोड्छु र? ओहो बसन्तजीको श्रीमती कता हिँड्नुभयो त नि?
जिन्दगीमा पहिलोचोटि काम गरेको देख्दैछु तपाईँको यत्रो ठुलो सानै। कहाँ जानु, लसुन गोड्न हिँडे कि नि?
लसुन चाहिँ गोड्ने होइन है भाउजू, तँ बसन्तलाई कहिले छोड्ने?
त्यही त है, कहिले हिँड्ली र कुरा काटौँला भनेर बसेको हौला होइन छरछिमेक जति।
छरछिमेकीहरूलाई बोली साध्य छैन।
हेर हेर, मेरो बुढोलाई एकछिन घर बस्नु भनेको कहाँ चाहिँ गयो होला है, एकछिन घर बस्नु छैन। तेरिका बरु भातै पकाइदियो भए नि हुन्थ्यो नि बसेर। दुईजनाको परिवार आफूले पकायो भने पाक्यो, नत्र छैन। कसैले पकाउला र खाउला भन्ने आशै रहेन हौ। जति गरे भने पनि मान्ने होइन बुढा पनि त्यस्तै।
होइन, कसलाई कराउनु हुँदैछ है रजनी दिदी?
अब कसलाई कराउनु र कसले सुन्छ र मेरो कुरा? आफ्नै बुढालाई कराएको नि है।
ए तपाईँ आफ्नै बुढोको कुरा काट्दै हुनुहुन्छ? हेर्नु न रजनी दिदी, मेरो गाउँभरि बसन्त र मेरो कुरा काटिरहेको छ।
उसै त गाउँलेको काम गाइदिए पुग्छ भन्छन्, त्यहाँ माथिबाट राजा आएर चारै सुर ढुकेर बस्छ, कुरा नकाटे के काट्छन् त नि?
घरको चारै सुर उसले ढोके पनि म त उसैसँग हिँडेको छैन नि रजनी दिदी, दुनियाँले मेरो कुरा काट्छ।
ल ल, खुरु खुरु आफ्नो घर गरी खाऊ, कुरा काटेर तिम्रो के जान्छ र, काट्दै गर्छन्, तिमी आफ्नो सुर नछोड न।
तपाईँले भनेको पनि ठिकै हो दिदी, आफ्नै मान्छे अप्ठ्यारो भएपछि अरूलाई के दोष लाउनु र।
आ घर गरी खानु छैन, त्यसै अल्मलाई कति काम थियो आफ्नो यहाँ।
दर्शन दाई, अनि के हो, जति गरे पनि फोनै लाग्दैन त तपाईँको।
भाग्यमानी भएछ, फोन लाग्दैन। तेरो दाइ गरिब छ, सरकारले बनाएको टावरमा टिप्दैन। अब घर आउन्थ्यो आइहालिस् नि होइन? लु
भाउजूसँग झगडा भयो क्या, मसित रिसाउँदै हिँड्नु भएको त।
ए खुरु खुरु हिँड्नु भने कति कराउँछु मसित। अहिले अरू भरे के छ त त्यहाँ?
एकदम ठिक छ दाई। अनि हजुरहरूको सुनाउनुहोस्, भाउजूलाई के छ?
ए भाउजू।
ए भनेपछि अब नन्दा आउने हजुरको?
आउने त हो नि, बरु बुढोलाई सम्झाइराख, फेरि बासै यतै होला।
अब हजुरको सम्पत्ति हजुरले जोगाउनु नि, हामीले त नसकेर यस्तो बिजोग छ।
श्रीमती भएर त आफ्नो बुढो तलाउन सक्दैनन्, छक्कै पर्नु छ।
नमस्ते भाउजू।
भाग्यमानी हुनु नानी।
संस्कार त राम्रै सिकाएर रहेछन्, हामी पनि पढ्ने भाउजू हो क्या रे, गर्दा के जान्थे।
अब भोलिदेखि छिमेकीमा रमाइलो हुने भयो।
के हेर्नुभएको नानी त्यसरी?
बुढी त देखिँदैन त भाउजू।
छोपे कि आफ्नै दाजुलाई सोध्नु नि।
पाएँ नि जवाफ। अब पढाइसकेर आएर भदाभदी खेलाउला भनेको सपना पुरा नहुने भयो।
अँ थाहा छ मलाई, अब मेरो पढाइ सक्यो, अब बिहे गरिदेऊ भने त होला नि। भदा भदैनी खेलाउने भन्ने त बहाना होइन।
ओ सेट, बिहेको कुरा नगर्नु है दाइ मसित।
बिहेको कुरा नगर्नु भन्छ। हुर्के बढेकी बहिनी घरमा बसिरहँदा छिमेकीले कुरा काट्दैन, बिहे त गर्नु परिहाल्यो।
बिहे गरेर के हुन्छ दाइ भन्नु त? तपाईँले सुख पाउनु भएको छ र?
सुख दुःख भन्ने आफ्नो भाग्यको कुरा हो बहिनी, सबै कुरा गर, बिहे गर्दिनँ भन्ने कुरा चाहिँ नगर मसित।
घरमा आएको मान्छे के बाहिर बसेर कुरा गरिरहेको, भित्र गएर कुरा गरे हुँदैन कि आरती ल्याएर भित्र आउनु पर्यो भित्र?
हाम्रो भाउजूको रिस पनि नाकको टुप्पोमा छ दाइ, जाउँ हिँड्नु भित्र।